पोखराको फेवातालको बाँध नजिकै पौडी खेल्ने क्रममा एकजना युवा बेपत्ता भएका छन्। उनको हिजोदेखि नै निरन्तर खोजी कार्य अगाडि बढिरहेको छ। 29 वर्षका सुनिल विक दुबई जाने तयारीमा थिए। आमा बुवाका प्यारा छोरा उनलाई विदेश जानको लागि पैसा खोजेर आमा आज मात्रै चितवनबाट पोखरा आउँदै हुनुहुन्थ्यो। प्रहरीले यस्तो कपडा भएको तपाईँको बाबु हो र पौडी खेल्ने क्रममा बगाएको सूचना आएको छ भनेर भेरिफाई गर्न खोज्दा घरमा पुग्दाखेरि बुवा यो कुरा सुनेर छाँगाबाट खसे जस्तै भए। आफ्ना बुवा आमाका लागि आफ्ना सन्तति निकै नै प्रिय हुन्छन्। तिनै प्रिय सुनिल दिउँसोको समयमा यहाँ पौडी खेल्न आएका रहेछन्। पोखराको फेवातालको बाँधमा अहिले पानीको प्रेसर भएसँगै ड्याम पनि खोलिएको अवस्था छ। पानीको बहाव पनि बढिरहेको छ। राम्रैसँग पौडिन जान्ने सुनिलले रक्सी सेवन गरेका थिए भन्छन् यहाँका प्रत्यक्षदर्शी। यहाँ माछा मार्न आउनेले उनलाई देखेका रहेछन्। अलि तलसम्म बगाएको देखे पनि बचाउन नसकिएको प्रत्यक्षदर्शीको भनाइरहेको छ। त्यसैगरी पोखराको डेभिस फलमा आएका एक पर्यटकले पनि देखेको भनेर बताएका छन्। आज पनि निरन्तर सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी, लायन्स क्लब, स्थानीयको सहयोगमा यति बेला खोजी कार्य अगाडि बढिरहेको छ। पोखराको डेभिस फल गुप्तेश्वर गुफा हुँदै फुर्से खोलासम्म गएर मिसिने यो खोलामा अहिले देख्न सक्नुहुन्छ ड्याम नै सुकाएर खोजी कार्य भइरहेको छ। कतै भेटाउन सकिन्छ कि भनेर उद्धारको लागि सुरक्षाकर्मीहरू तैनात हुनुभएको छ, तर अहिलेसम्म उहाँलाई भेटाउन सकिएको छैन भने खोजी कार्य अगाडि बढिरहेको छ। हामी पनि यस घटना घटेको सूचना पाउन साथ यस स्थानमा आएका छौँ। कसरी घटना भएको थियो र घटनास्थल कस्तो थियो भनेर हामीले तपाईँलाई यसभन्दा अगाडिको कार्यक्रममा देखाइसकेका छौँ। अबको क्रममा हामी तपाईँलाई खोजी कार्य कसरी हुँदैछ भन्ने बारेमा विशेष कार्यक्रम प्रस्तुत गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सकेको धेरै सेयर पनि गर्नुहोला भन्न चाहन्छौँ। यदि कसैले सुनिललाई देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा पनि खबर गरिदिनुहोला भनेर अनुरोध गर्दै अब हामी तपाईँलाई यो कार्यक्रम प्रस्तुत गर्दैछौँ।
हामीलाई खबर प्राप्त भयो कि कन्ट्रोलबाट खबर प्राप्त भयो, एउटा व्यक्ति चाहिँ फेवातालको ड्यामभन्दा तलबाट चाहिँ बोक्सिरह भन्ने तल चाहिँ पौडी खेल्ने क्रममा चाहिँ बेपत्ता भएको भन्ने खबर प्राप्त भयो। हामी विथिन अहिले मनसुनको समय छ, हामी विथिन 2-3 मिनटमा नै निक्लिने हालतमा छौँ अहिले। जुन चाहिँ बाढी पहिरो जुन चाहिँ घटनाको लागि आज पनि हामीलाई कन्ट्रोलबाट खबर भयो, हामी तत्कालै विथिन आइसकेका थियौँ। आउँदाखेरि उहाँ बेपत्ता हुनुहुन्थ्यो र बगाएर चाहिँ त्यो ठाउँ बोक्सिरह भन्दा तलबाट चाहिँ देख्नेले 500 मिटर तलसम्म बगाएको भन्ने देखियो। पछि आधा घन्टापछि चाहिँ उता डेभिड फल्समा पनि एउटा टुरिस्टले चाहिँ देखेको भन्ने भयो। तर खोज्नको लागि यो धेरै नै गाह्रो छ। फेवातालबाट आएको नहर, अब त्यो नहरले बगाएर लगेको एउटा डेभिड फल्स छ, त्यहाँबाट अहिले चाहिँ के अरे बर्खाको समय भएको भएर अहिले चाहिँ ठुलो छ, खोज्नको लागि एकदमै गाह्रो पनि छ र त्यहाँ गएर पानीमा गएर डुब्न सक्ने स्थिति पनि छैन। तल गुप्तेश्वर गुफा छ, त्यहाँ गुप्तेश्वर गुफा तल त्यहाँ गएर भित्र गएर हेर्दा पनि त्यहाँ डुब्ने सम्भावनै छैन, डुबेर हेर्ने सम्भावना छैन, किन पानी ठुलो छ। त्यहाँबाट अब हामी आफै पनि भिक्टिम बन्ने सम्भावना छ। त्यहाँको ड्याम सुकाउँदा पनि देखिएन। अब यो ड्याम पनि कति हामीलाई चाहिँ खबर कि ड्याम अब कति बेरसम्म चाहिँ थेक्न सकिन्छ यो बर्खामा भन्ने भएन। 10 मिनट 15 मिनट अब कति मिनट खोज्छ होला भन्ने भयो। अब 2 घन्टासम्ममा सुक्छ के अरे सुकाउला भन्ने नै भएन, हामीलाई त्यहाँसम्म हुँदा नै भएन। त्यो नभएर हामी यदि 10 मिनटसम्म यदि 2 घन्टासम्म खोज्ने भएको भए चाहिँ हामी अहिले डेभिड फल्समा चाहिँ रोप रेस्क्युबाट तल डेभिड फल्समा चाहिँ गएर झर्ने सम्भावना थियो, हेर्ने सम्भावना थियो, त्यहाँ टुरिस्टले देखाएको थियो भन्ने भयो। अब हामीलाई चाहिँ 10 मिनटसम्म 10 मिनट जति सुकाउँछ होला भन्ने भयो, त्यहाँ जाने सम्म नै भएन। आजको लागि त्यही डेभिड फल्सलाई हामीले चाहिँ डेभिड फल्सलाई आधार मान्ने भने डेभिड त्यो टुरिस्टले देख्यो भने डेभिड फल्समा जाने भन्ने कुरा भयो। डेभिड फल्समा जाँदा अब अँध्यारो भइसक्यो, अहिले यतिखेर खोज्नलाई जान सकिएन। त्यहाँ 2 घन्टा करिबन 2 घन्टा 3 घन्टा जति लाग्छ डेभिड फल्समा झर्नलाई, रोपबाट झर्नलाई तल। अब आज चाहिँ भएन, अब यो बेला ड्याम यो चाहिँ खोलिदिन्छ, अहिले ड्याम खोल्न लगाइरहेको छ। अब यो ड्याम खोलेपछि चाहिँ अब त्यहाँबाट फेरि पनि बगाएर ल्याउन सकिन्छ भनेर एकछिन हेरौँ। त्यसो भएन भने चाहिँ भोलि अब फेरि त्यही ड्यामलाई सुकाएर चाहिँ फेरि त्यहाँबाट रोपबाट खोजेर डेभिड फल्समा झरेर खोज्ने कुरा भयो। र अर्को गुप्तेश्वर गुफाभित्र चाहिँ यो ड्याम सुकाएको बेलामा भोलि डाइभिङ गरेर खोज्ने कुरा भयो। अहिले चाहिँ अब रात परिसकेको भएर खोज्न सक्ने स्थिति भएन।
यो हाम्रो लायन्स क्लब अन्तर्गत यो 325 आई नेपाल अन्तर्गतको हामी कोरिया गएर फर्केका साथीहरू, सम्पूर्ण साथीहरू कोरिया गएर फर्केको मात्रै हुनुहुन्छ। सम्पूर्ण अहिले हामी 30 जना स्टाफ, 30 जना के अरे सदस्यहरूसँग Lions Club of Pokhara Korea returnee भनेर छ हाम्रो नाम है। अब हाम्रो टिमले यो अरू अन्य सामाजिक सेवा त भइहाल्यो, यस्तै आपद विपद बाढी पहिरो, अब कुनै विपन्न परिवारलाई अथवा कुनै राहत वितरण आपतकालीन राहत कोष भनेर हामीले यो लायन्स क्लबभित्रैबाट पनि एउटा रेस्क्यु टिम, छिङ्गुदुल रेस्क्यु टिम भनेर हामीले नाम राखेको छ। यो छिङ्गुदुल भनेको कोरियन भाषामा साथीहरू भनेको हो, साथीहरूको रेस्क्यु टिम भनेर राखिएको छ। यस्तो अप्ठ्यारोमा हाम्रो टिम पनि छ भनेर लायन्सभित्रै पनि एउटा उपसमिति बनाएर छिङ्गुदुल रेस्क्यु टिम बनाएर बनाइएको छ। यस्तो अप्ठ्यारोमा हामी सम्भव भएसम्म जहाँसम्म पुगिरहेका छौँ। हाम्रो क्लब पनि अहिले यही हालसालै मात्रै दर्ता भएको नयाँ क्लब हो। ल अनि फेरि अर्को हाम्रो छ आपतकालीन राहत कोष हो, फुड ब्याङ्क तथा आपतकालीन राहत कोष भनेर गरिएको छ। त्यसमा हामीले एक लायन्स सदस्य बराबर एक मुरी है एक मुरी बराबरको एउटा यो नारा राखेर प्रत्येक सदस्यले हामीले एउटा राहत पनि सङ्कलन गरिरहेको छ। अहिलेसम्म हामीसँग त्यही 50-60 मुरीको हाराहारीको अब अन्न हुन्छ, त्यही अनुसारको नगद हुन्छ, त्यो अनुसार पनि हामीसँग सङ्कलन भइरहेको छ। त्यस्तो अप्ठ्यारो परेको, त्यस्तै आपत परेको ठाउँमा गएर हामीले राहत पनि वितरण गरिराखेको छ र गर्दै पनि जानेछौँ। हाम्रो अब आगामी भावी योजनाहरू पनि यही हो, सँगसँगै लायन्सको साथमा समाजसेवा गर्दै जाने र यस्तो आपद विपदमा रेस्क्यु पनि गर्ने र यस्तो भोकमरी समस्या राहत वितरण, अब विपन्न परिवारहरूलाई यस्तो दुःख पाएकोलाई राहत पनि वितरण गर्दै जाने हाम्रो भावी योजना रहेको छ।
हेर्दाखेरि चाहिँ अलि रक्सी खाएर, दिउँसै पनि रक्सी खाएर हिँड्ने केटा हो। अहिले यो खोलामा यो घटना हुनुभन्दा अगाडि पनि मसँग कुलोमा भेटेर अङ्कल म माछा मार्न जान लागेको भनेर मैले नजाऊ धमिलो भयो, कपडा चाहिँ पहिचान भयो।
पहिचान
अब यही मान्छे हो भनेर त अब त्यो दाने भाइले भनेपछि अनि अरू साथीहरूले त्यहाँ माछा मार्ने साथीहरूले यो फलाना ठाउँको हो, यो मान्छे यो डमर चोकभन्दा तल बस्ने मान्छे हो, यही कालो कालो केटा हो भनेपछि अनि हो शङ्का लाएर त्यहीँ लिएर आउँदाखेरि कपडाको आधारमा चाहिँ हो भन्ने हिसाबले खोजी कार्य भएको हो कि। अब
जस्तो तपाईँले भेट्दाखेरि पनि उनले अलिअलि रक्सी पिएको
रक्सी पिएर खुट्टै टेकेको थिएन क्या राम्रोसँग।
हो है?
त्यो आधा घन्टा अगाडि मसँगै ठोकिएको कुलोमा, त्यो कुलो बाटो गएको छ क्या, रोडबाट गएको छैन।
ए अब जस्तो उनी एकपटक त वारिपारी भयो भनेर भन्छन् होइन देख्ने
र अब त्यो देख्नेहरूले भनेको आफूले देखेन त्यो त, म त पछि गएको। पछि जाँदाखेरि त अब त्रिशुली जस्तो खोलामा कहाँ पुरा पुरा।
है।
अनि पछि बाँध त धेरै पछि 1.5 घन्टापछि बल्ल थुन्ने, त्यो त कता पुरा पुरा।
त्यो माछा मार्न सधैँ नै जान्थ्यो, त्यो जानलाई माछा ल्याउँथ्यो पनि, माछा मार्न जान्थ्यो, ल्याउन ल्याउँथ्यो, थोरै धेरै माछा लिएर आउँथ्यो।
ए त्यो ठाउँमा सधैँ माछा मार्न जानुहुन्थ्यो र ल्याउनु पनि हुन्थ्यो।
तर त्यो आज सधैँ खाएरै पनि जान्थ्यो, तर आज पनि खाएकै थियो त्यसले, रक्सी पनि खाएको थियो। मैले भनेको त्यसले भात, मैले भात खान दिएँ पस गरेर आलु र घिर्माको तरकारीसँग दुई गाँस खाएर नि त्यो भात छोडेर अनि बल्छीतिर हिँडेको। त्यसपछि मलाई त केही थाहा भएन।
र नेपाली सेनाको टोली पनि अगाडि बढिरहेको छ। विपद उद्धारकर्मी नेपाल आर्मी।
मोबाइल एकछिन दिनु न गाउँलाई। मोबाइल दिनु त आफ्नो है कति फोन आयो भने सरेर उता हुन्छ होला।